हाई हेलो नमस्कार छ फेरि तपाईँहरूलाई आज यस मेरो च्यानलमा। म चाहिँ अहिले तपाईँहरूलाई बेलबारी नगरपालिका वार्ड नम्बर 2 लालबेतीमा लिएको छु। यो चाहिँ लालबेती चोक हो भने मैले आज तपाईँहरूलाई यो पूर्व पश्चिम राजमार्गबाट चाहिँ 1 किलोमिटर उत्तरमा रहेको बन्दै गरेको घर देखाउन गइरहेको छु। यहाँबाट मैले तपाईँलाई उत्तरमा लगेँ। यो लालबेती चोकबाट उत्तर यो हाइवेबाट 1 किलोमिटरको मात्र दूरीमा छ भने म तपाईँलाई देखाउन लानेछु। हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनुहोस् र आउने दिनमा हजुरहरूलाई हेर्न सजिलो हुनेछ। अनि यो बन्दै गरेको घर चाहिँ मैले तपाईँलाई देखाउन लागेको चाहिँ 10.75 धुरमा बनेको घर छ भने दक्षिण मोहडा भएको घर छ। म जस्तो छ त्यस्तै तपाईँहरूलाई देखाउँदै लानेछु। यो बाटोहरू चाहिँ पिच हुन लागेको छ। यो चाहिँ तपाईँ देख्नुहुन्छ साइडको वरिपरि चाहिँ यो सबै रोलरले पेलिएको छ भने यहाँ योबाट सिधै माथि छ भने यो जुन रिङ रोडको बाटोबाट थोरै भित्र छिर्नुपर्ने छ। यहाँ चाहिँ तपाईँले देख्नुभयो यो चाहिँ होटलसँगै जिम रहेको भाग दाहिने साइडमा छ भने वरिपरि यो रिङ रोडको आसपासमा ड्रेनहरू बनिसकेको छ। अनि एकदमै राम्रो र सस्तो जग्गै भन्नुपर्ला, घर भन्नुपर्ला। तपाईँलाई कस्तो लाग्छ? मलाई ठिकै लाग्यो। अनि जस्तो छ त्यस्तै हामी हेर्दै जानेछौँ, मेरो साथमा रहनुहोस्। अनि बन्दै गरेको घर छ, जम्मा 3 कोठा छ भने किचन र टोयलेटको भाग चाहिँ फाल्टै पछाडि बनिएको छ भने यहाँ शान्ति चोक देख्नुभयो। यो चाहिँ हाइवेबाट ठ्याक्कै 1 किलोमिटरको दूरीमा छ। अब मैले तपाईँलाई ल्याइपुऱ्याएँ। यो चाहिँ लालीगुराँस मार्गबाट म तपाईँले रिङ रोड छोडेर देब्रे साइडतिर मैले भित्र ल्याएँ। अनि यो चाहिँ उत्तरी मोरङ एकदमै जङ्गलको नजिकै पर्छ, एकदम स्वच्छ वातावरण भएको बस्नुको एकदम उपयुक्त ठाउँ छ भने घर चाहिँ यही हो। ठ्याक्कै यो घरमा आइपुगे म तपाईँले ल्याइपुऱ्याएँ। घर चाहिँ बिक्रीमा रहेको घर यही हो भने घरको पश्चिम साइडबाट पूर्वतिर हेर्दाखेरि यस्तो छ। एउटा पर देख्नुभयो झ्याल सानो, त्यो चाहिँ किचनको हो भने यो चाहिँ दुईवटा चाहिँ घरको झ्यालहरू हो भने यो घरको चाहिँ मोहडा चाहिँ दक्षिण मोहडा भएको छ र पछाडिबाट हेर्दा यो किचनको भाग हो भने यता टोयलेट बाथरुमको भाग तपाईँले देख्नुभयो। यो चाहिँ सानो चाहिँ टोयलेट बाथरुमको भाग हो भने यता जम्माजम्मी 11 धुर माटो छ। यो घरबाट उत्तरतिर हेर्दाखेरि चाहिँ यो चाहिँ जङ्गल साइड पर्छ। उत्तर साइड हेर्दाखेरि चाहिँ यस्तो छ। यहाँहरू पुरानो नयाँ घरहरू प्राय बढी बनिरहेको देख्न सक्नुहुन्छ, फिनिसिङ हुन बाँकीहरू। अनि यता चाहिँ यो पूर्व साइड पर्छ, पूर्व नजिकैको पूर्व साइडको हो भने यता चाहिँ यो घरलाई यो चाहिँ बाटो 16 फुटे पुरानो प्लटिङको बाटो हो। यो 16 फुटे मात्रै बाटो छ भने बिजुलीको तारपोलहरू सबै रेडी भइसकेको छ भने यो पार्किङ पनि यो घरमा गेट बनाएर पनि पार्किङ मजाले राख्न सकिने ठाउँ छ। म तपाईँहरूलाई घरभित्र पनि लगेर देखाउने छु। मन परेको खण्डमा तपाईँले लिन सक्नुहुनेछ। यो एउटा कोठा छ यहाँ भने यहाँ भित्र लगेँ मैले तपाईँलाई। यो पूर्व साइड झ्याल भएको एउटा कोठा यहाँ देख्न सक्नुहुन्छ र यो ढलानको यो प्लास्टर पनि उकाइएको छैन र यो घर यतिकै बेच्ने हो। यो फिनिसिङ गर्नु थोरै खर्चहरू छ, ढोकाहरू सबै लागिसकेको छ भने यसमा फिनिसिङ गर्ने खर्चहरू चाहिँ लाग्नेछ भने घर यस्तो छ। यो चाहिँ पश्चिम झ्याल भएको घर हो। भेन्टिलेसन देख्नुभयो भने दुईवटा जम्मा जम्मी 3 कोठाको छ र घर एकदमै उचालेर बनाइएको छ, जग धेरै दह्रो तरिकाले बनाइएको छ भने यो घरको पूर्व पश्चिम साइड हेर्दाखेरि चाहिँ यस्तो छ। यहाँ यो बाटोमा बनेको घरहरू कोही बन्दैछ, कोही फिनिसिङ हुन बाँकी छ भने आसपासको घरहरू यस्तो छ भने यो चाहिँ हाइवे चाहिँ यता तलतिर पर्छ। यो चाहिँ लगभग 1 किलोमिटर हामी सिधै जाने हो भने चाहिँ यो पूर्व पश्चिम राजमार्ग हाइवेको लालबेती चोकैमा ठ्याक्कै निस्कन सकिन्छ। अनि घरै यो घरको चाहिँ पुरा ठेगाना भन्दाखेरि चाहिँ जिल्ला मोरङ, बेलबारी नगरपालिका वार्ड नम्बर 2 मा पर्छ भने यो ठाउँलाई चाहिँ लालीगुराँस मार्गबाट भित्र छिर्नुपर्ने हुन्छ र घर यही हो। तपाईँ इच्छुकले लिन सक्नुहुनेछ र जग्गाको यो घरको दाम चाहिँ जम्मा जम्मी 35 लाख राखिएको छ र यहाँ जग्गाको भाउ चाहिँ 1.5 लाखले किनबेच भइरहेको छ यहाँ चाहिँ।